नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन तपाईको पिता पुर्खाको जिन तपाईको जीवनमा समाहित छ, जुन कारक ग्रहले तपाईको लागि जीवनमा तपाईको लागि उच्च लेभलको पृष्ठभूमिमा तपाईलाई पुर्याउनेवाला छ, जुन कारक ग्रहले तपाईलाई आफू मात्रै होइन अरूलाई पनि बाँच्न र अरूलाई पनि बचाउनको लागि महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू खेल्ने कारक ग्रह छ र जुन कारक ग्रहले न्यायको प्रतिनिधित्व गर्नेवाला छ, जुन कारक ग्रहले ब्लड सर्कुलेसनको पनि प्रतिनिधित्व गर्नेवाला छ, जुन कारक ग्रहले यहाँको जीवनमा जोस, जाँगर, जुन हिक्मत, साहसहरू एकदम अद्भुत तरिकाले बटुलेर अद्भुत तरिकाले तपाईँको जीवनमा प्राप्त गराउनको लागि महत्त्वपूर्ण प्रकारको भूमिकाहरू खेल्ने कारक ग्रह छ। त्यस्ता ग्रहहरूको बारेमा चर्चा गर्न चाहन्छु। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनमा कस्तो खालको प्रभावहरू पर्नेवाला छन् त? यहाँको लागि गोचरमा यहाँको लागि शनि र जुन मंगल ग्रहले घर परिवर्तन गरेर कहाँबाट कहाँ जाँदैछन् भन्दाखेरि यहाँको लागि सिंह राशि छोडेर कन्या राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा प्राप्त रहनेवाला परिस्थितिहरू छन् र जहाँ शनि र मङ्गलको परस्पर कनेक्सन पर्दिँदैछ, जुन कारक ग्रहले यहाँको जीवनमा शनि र मङ्गलको परस्पर कनेक्सन पर्दिँदै गर्दाखेरि यहाँको जीवनमा छुट्टै प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। यो शनि र मङ्गल ग्रहले गोचरमा एकैसाथ रहने समय भनेको चाहिँ गोचरमा यसको दृष्टि एकैसाथ रहनु भनेको चाहिँ यही 2082 सालको श्रावण महिनाको 12 गतेबाट मङ्गल ग्रहले जुन मार्सले जुन सिंह राशिबाट छोडेर कन्या राशिमा प्रवेश गरे लगतै जहाँ शनि ग्रह र मङ्गल ग्रहको कन्जक्सन योग भनिन्छ, जुन कारक ग्रहलाई विस्फोट योग भनिन्छ। विस्फोट योग के कारणले भनियो? के शनि ग्रह कस्तो खालको प्लानेट हो, मङ्गल ग्रह कस्तो खालको प्लानेट हो, यिनीहरूले कस्ता कस्ता खालका यो प्रवृत्ति जीवनमा रहनेवाला छन्, यो कुराको विस्तृतमा चर्चा भने आजको भिडियोमा म तपाईँ तुला राशि भएका प्रिय मानवहरू यहाँको जीवनमा गराउनेवाला छु। यहाँको लागि तपाईँको जीवनमा के कस्ता खालका परिस्थितिका योगहरू अब भाद्र महिनाको 28 गते भित्रमा तपाईँलाई घट्नेवाला छन्, यो कारक ग्रह एकसाथ यसरी कन्जक्सन पर्दाखेरि कुन यात्राहरू गर्दाखेरि के गर्नुपर्ने परिस्थिति छ, यो कुराको पनि पुरापुर चर्चा भने आजको भिडियोमा यहाँलाई म गराउन चाहन्छु। भिडियो त्यसैले एकदम तपाईँको लागि एकदम धेरै उपयोगी खासवाला रहनेवाला छ। जति पनि तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जीवनमा शुक्राचार्य, दैत्य गुरु शुक्राचार्यले प्रयत्न गर्नेवाला छ। शुक्राचार्य कलियुगमा सबैभन्दा बढी पावरफुल कारक ग्रह हो। तपाईँको जीवनमा आनन्द एक्टिभिटिज बनाउनको लागि, देश विदेशको यात्रा गराउनको लागि, लक्ष्मी धन सम्पत्तिको विशेष प्रकारको त्यो वैभवको एउटा सुख आनन्दको प्राप्ति गर्नको लागि, होइन, अरूभन्दा अब्बल रहनको लागि, गीत सङ्गीत मनोरञ्जनहरू, होइन, यहाँलाई घुम्न फिर्न, यी विविध प्रकारको विशेषतामा महत्त्वपूर्ण प्रकारको प्लानेट हो शुक्र ग्रह, जुन शुक्र दैत्याचार्य शुक्र ग्रह तपाईँ तुला राशि भएका प्रिय मानवहरू यहाँको जीवनमा यसले पार्नेवाला छ। यति मात्रै नभएन, आज यहाँको लागि विषयवस्तु सिधा प्रष्ट तरिकाले छ। विस्फोट योग जहाँ शनि मङ्गलको परस्पर कनेक्सन पर्दैछ। प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको स्वामी शुक्र ग्रहसँग शनिको सम्बन्ध भने परम मित्रताको योगहरू रहने गर्दछ। त्यो भएको हुनाले तुला राशिमा शनि ग्रह राजो कारक ग्रह हुन्छन् भने तुला राशि भएका प्रिय मानवहरू यहाँको जीवनमा मङ्गल ग्रह भने 12औं स्थानमा छन्। 12औं स्थानको मङ्गल ग्रह त्यस्तो धेरै अकारक, त्यति धेरै कारक रहँदैन, अकारक केही कुराहरूमा रहने गर्दछ। मङ्गल ग्रहले शनि ग्रह कस्तो कस्तो खालको प्लानेट हो त? किन तपाईँको लग्नबाट छैटौँ स्थानमा शनि ग्रह छन्। शनि ग्रह भनेको जीवनमा यसले एउटा महत्त्वपूर्ण प्रकारको परिस्थिति हो। यो हो एउटा श्रमजीवीको प्रतिनिधित्व गर्नेवाला कारक ग्रह हो। जुन शनि ग्रहले जुन एकदमै ज्याला मजदुरी गर्ने, श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने यो खालका जुन क्षेत्र अधिकारलाई भने प्रतिनिधित्व गर्छ। जुन शनि ग्रहले प्राविधिक सम्बन्धीका टेक्निकल लाइन सम्बन्धीका विषयहरूलाई प्रतिनिधित्व गर्छ। जुन शनि ग्रहले सेना, आर्मी, मिलिट्री यी विविध प्रकारका विशेषतालाई भने प्रतिनिधित्व गर्न सक्छ। जुन शनि ग्रहलाई हेर्नु पर्दाखेरि यो वायु प्रधान कारक ग्रह हो र यो कारक ग्रह हाम्रो शरीरमा हेर्नु पर्दाखेरि नसाको कारक ग्रह हो। यदि तपाईँको लागि परिस्थितिमा हेर्नु पर्दा शनि ग्रह छैटौँ स्थानमा छन्। यो परिस्थितिले गर्दाखेरि तपाईँको लागि शरीरमा हेर्नु पर्दाखेरि शरीरको राइट भागका नसाहरू अथवा खुट्टाहरू, हात सम्बन्धीका समस्याहरू तपाईँको लागि भने समस्याहरू पर्नेवाला छ। यहाँको राशिबाट भने 12औं स्थानमा मंगल ग्रह छन्। मंगल ग्रह कस्तो खालको प्लानेट हो यो कुराको जानकारी भने राख्न चाहन्छु। मंगल ग्रह भनेको आफूभन्दा साना भाइहरूको प्रतिनिधित्व गर्ने कारक ग्रह हो। जसरी यहाँ शनि ग्रहले श्रमजीवी, श्रम गर्न सक्ने, ज्याले मजदुरी कारण काम गर्न सक्ने, पारिश्रमिकमा काम गरे बापत पारिश्रमिक पाउन सक्ने व्यक्तित्वलाई चाहिँ शनि ग्रहले प्रतिनिधित्व गर्छ। जहाँ निर्माणसँग सम्बन्धित काम कार्यलाई शनि ग्रहले प्रतिनिधित्व गर्छ हैन। मंगल ग्रहले भने आफूभन्दा भाइहरूलाई प्रतिनिधित्व गर्छ, उमेरले साना भएका मान्छेहरूलाई प्रतिनिधित्व गर्छ। जुन कारक ग्रहले हाम्रो शरीरमा हेर्दा ब्लड हेरिन्छ, ब्लड यहाँको लागि हेर्नुपर्दा ब्लड र ब्लड र नसामा जुन एउटा सञ्चार हुने भएको हुनाले शरीरको विभिन्न भागमा प्रसारण हुने र यहाँ फैलावट हुने भएको हुनाले नसाको आवश्यकता रगतलाई पर्ने हुन्छ। रगतसँग रगतको शनिको जुन रगत र रगतसँग यो नसाको र शनिको जुन योको नसाको चाहिँ मङ्गलको चाहिँ एकदम धेरै आपसमा परिपूरक जस्तो प्रकारको योहरू रहने हुन्छन्। जुन कारणले शनि र मङ्गल शरीरमा हेर्नु पर्दाखेरि एकाअर्कामा एकदम परिपूरक जस्तो देखिन्छ नि यिनीहरूको परिस्थिति। हुन पनि तपाईँ हाम्रो जीवनमा यसैको दुवै सबैको भूमिका एकदम महत्त्वपूर्ण रहने गर्दछ, तर ग्रहमा चाहिँ यिनीहरू एक आपसमा एकदम धेरै विरोधी कारक ग्रह हुन्। मङ्गल ग्रह अग्निजन्य फायर तत्त्व, ग्यास लिक्विडहरू, केमिकलहरूलाई यसले प्रतिनिधित्व गर्छ। जहाँ अग्निजन्य चिजहरूलाई, ग्यास लिक्विडहरूलाई प्रतिनिधित्व गर्छ भने शनिले वायुलाई प्रतिनिधित्व गर्छ। यिनीहरू एक आपसमा फैलावट हुन्छन्। यिनीहरू विश्रात यसको फैलावट विस्तृत तरिकाले अगाडि बढ्ने खालका योगहरू रहन्छन्, जसको यो ग्रहको स्वभावले गर्दाखेरि एकदम समस्याहरू धेरै पराउने गर्दछन्। मङ्गल ग्रहले विवादका इस्युहरू बढाउँछन्, कानुनी केही झैझमेलाका योगहरू, डकुमेन्टहरूमा इस्युहरूको घटनाहरू बढाउँछन्। 12औं स्थानमा मङ्गल ग्रह छ। यदि तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै गर्नुहुनेछ वा तपाईँ कुनै पनि प्रकारको कामको बोलेर खान सक्ने खालको फिल्डको परिपाटो वा व्यापार बिजनेसको परिपाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने यो सेक्टरमा समस्या पार्नेवाला छ। किन मङ्गल ग्रह 12औं स्थानमा छ र बोलीको स्थानमा र व्यापार बिजनेस अथवा जीवन सङ्गिनीकै कुरामा किन समस्या पार्न सक्छन् भन्ने कुराहरू गौण रहनेवाला छन्। यो कुराको जानकारी गराउन चाहन्छु, बुझिहाल्नु होला। सबैभन्दा पहिला तुला लग्न, तुला राशिहरू भएका प्रिय महानुभाव तपाईँ जति पनि हुनुहुन्छ तपाईँहरूको लागि भने दोस्रो स्थान भनेको चाहिँ धन सम्पत्तिको हाउस हो, बोली वचनको हाउस हो, आफन्त नातागोता इष्टमित्रको हाउस पनि हो। बोलीलाई सही ठाउँमा सही लगामबाट राख्न पर्ने परिस्थितिका योगहरू तुला राशिलाई दोस्रो हाउसले पत्नु गर्छ। सातौँ स्थानको व्यापार बिजनेसको हाउस हो, व्यापार बिजनेसमा यसले पत्नु गर्छ। जीवनसाथी वा जीवन जुन सङ्गिनीको हाउस हो यो सातौँ स्थान, यसले पनि यो प्रतिनिधित्व गर्छ। कूटनीतिक मर्यादामा पनि यसले यही प्रतिनिधित्व गर्छ। त्यो भएको हुनाले बोल्दा यहाँ बोलीको हाउसको मालिक 12औं स्थानमा गएको छ, बोल्दाखेरि विचार गर्नुपर्ने परिस्थिति छ। आफन्त नातागोतासँग तपाईँले कति सावधानीहरू रहनुपर्ने कुरा छ। धन सम्पत्तिको स्थान हो जुन 12औं स्थानमा गएको छ, अलिअलि फेरि शनि मङ्गल परस्पर कनेक्सनले हेरेको परिस्थिति छ। धन सम्पत्ति फस्न सक्छ, स्वाभाविक रूपबाट जो कोहीले गएर विश्वास गर्दाखेरि तपाईँले गाह्रो पर्ने परिस्थितिका योहरू तपाईँलाई निर्माण रहनेवाला छन्। 12औं स्थान त यहाँ विवाह सम्बन्धीको स्थान हो, केही नोक्सानीको हाउस हो, केही खर्चको हाउस हो, किन यो व्यय हाउस हो 12औं स्थान भनेको के के मामिलामा खर्च रहन्छ। धन सम्पत्ति तपाईँ विदेश जाने चक्करले खर्च रहन सक्छ। कोही कसैले तपाईँलाई सरसापटहरू दिँदाखेरि यो 12औं स्थानमा ग्रहको प्रभावले पर्दाखेरि तपाईँलाई गएर केही जुन तपाईँको विश्वास भएर तपाईँले विश्वास दिलाउनु र त्यो विश्वासको परिणाम तपाईँले नपाउन सक्ने योगहरू पनि बाह्रौँ स्थानले भन्छ। बाह्रौँ स्थान भनेको मंगल ग्रहले पार्न सक्नेको डकुमेन्ट सम्बन्धीको स्थान हो। केही डकुमेन्ट सम्बन्धीका झैझमेलाका योगहरू पनि तपाईँलाई पर्न सक्छन्। केही कागजी केही झैझमेलाका योगहरू पनि समय परिस्थितिका योगहरू तपाईँको लागि पर्ने खालका ग्रहको यो गोचरको योगहरू बनेको अवस्था छ भने सातौँ स्थानले दाम्पत्य जीवन अथवा जीवनसाथी अथवा जीवन सङ्गिनीकी पार्टनरसँग जोडेर कतिपय काम कार्य गर्छ, त्यसले डिट्याचमेन्ट टाढा बनाउने वाला छ। तपाईँ यदि तुलाराशि भएका प्रिय मानवहरू, तपाईँ श्रीमान अथवा श्रीमती बिचमा केही दूरी बढ्न सक्नुहुन्छ यो समय परिस्थितिमा, वा यो परिस्थितिमा तपाईँको विचार, किन दुईटाको विचार हुन्छ नि, यो सातौँ स्थानले लिने विचार त्यो एकअर्कामा परिपूरक नहुन सक्छन्। तपाईँ एउटा विचार लिने, तपाईँको जीवनसाथी जीवन सङ्गिनी अर्को विचारहरू लिन बाध्य हुने यस्तो खालको समय परिस्थितिहरू रहन्छन्। केही कुरामा तालमेल नहुनु, बिच विवादहरू, बहसहरू, विवादहरू, केही असमझदारीहरू रहन सक्ने खालको यो चाहिँ अलिअलि विद्यमान रहनेवाला छ। जुन मङ्गल ग्रहले, मङ्गल ग्रह त हेर्नु पर्दाखेरि यो साहस र ऊर्जाको प्लानेट हो। मङ्गल ग्रह धैर्यता, साहस, कुनै पनि काम कार्यलाई उचित अथवा तत्ठाममा लगेर चाहिँ सफलता पाउन सक्छु, सफलता पुर्याएर छाड्छु भन्ने त्यो एउटा आत्मविश्वास मङ्गल ग्रहमा रहने गर्दछ। जुन मङ्गल ग्रहले ब्लड हेरिन्छ एकदम धेरै एक्टिभेट हुने गर्दछन्, एकदम धेरै साहसिलो हुने गर्दछन् तुला राशि भएका प्रियमाहरू तपाईँको लागि। एउटा लग्नमा रहने व्यक्तित्व, अर्को चतुर्थ स्थानमा रहने, अर्को सातौँ स्थानमा, अर्को आठौँ स्थानमा र बाह्रौँ स्थानमा तपाईँ तुला राशि भएका प्रिय मानवहरू वा तुला लग्न भएका प्रिय मानवहरू तपाईँको लागि चाहिँ बाह्रौँ स्थानमा मङ्गल ग्रह छन्, जुन मङ्गल ग्रहले साहस हेरिन्छ। यो परिस्थितिमा तपाईँ कता कतै एक्स्ट्रा म्यारिटल अफरतिर अथवा तपाईँको प्रेम प्रसङ्गमा केही सामान्य खटपटका योदेखि लिएर प्रेम प्रसङ्ग अथवा रिलेसन दाम्पत्य जीवनमा कतिपय कुराहरूमा केही शङ्का उपशङ्काका वातावरणहरूदेखि लिएर डकुमेन्टका इस्युको कुराहरूदेखि लिएर होइन, आफ्नै व्यक्तित्वसँग खुसी नहुने र आफ्नो व्यक्तित्वभन्दा टाढोको व्यक्तित्व तपाईँलाई नजिक हुने खालको परिस्थितिका यो तपाईँलाई निर्माण हुने कुराहरूदेखि लिएर इभन कुराहरूमा तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँलाई आफ्नो व्यक्तित्वभन्दा टाढाको व्यक्तित्व तपाईँलाई बढी एकदम लाग्नेवाला छ, किन तपाईँलाई लग्न पनि दैत्यचार्य, दैत्यको गुरु शुक्राचार्यको यो लग्न पर्नु, किन शुक्र ग्रह अथवा दैत्य गुरु, दैत्यका गुरु, दैत्यको पनि गुरु चाहिँ शुक्राचार्य एकदम धेरै घमण्ड होइन, त्यो एउटा अलिकति अर्काको धन सम्पत्ति, अर्काको चाहिँ त्यो व्यक्तित्व एकदम धेरै माया मोह धेरै हुने, लोभ लालच ईर्ष्याहरू घमण्डहरू त जुन दैत्य गुरु शुक्राचार्यमा थियो त्यो प्रकारको पन तपाईँमा हाबी हुनेवाला छ। तपाईँ सकभर अरूको कुराहरू सकभर खानुहुन्न, तपाईँ आफूले आफैलाई सत्यता सत्य वचनमा राख्न चाहनुहुन्छ, तर तपाईँ आफैले आफैलाई सत्यवादी ठान्नुहुन्छ, तर तपाईँले भने सत्य हुने खालको कर्महरू तपाईँले गर्नुभएको हुन्न। सत्य हुने कर्म गर्नुभएको छ भने प्लिज तपाईँ तुला राशि भएका प्रिय मानवहरू तपाईँले आफ्नो जीवनसाथी र जीवन सङ्गिनी बिचमा कतिपय कुराहरूको तालमेलहरू नहुनु वा आफ्नै व्यक्तित्वलाई खोर खुसी बनाउन नसक्नु, आफ्नोभन्दा बाहिरी व्यक्तिलाई तपाईँ खुसी बनाइरहने प्रयास गर्नु, घरको भन्दा बाहिरकोबाट तपाईँ खुसी लिने प्रयास गर्नु, त्यो तपाईँभित्र रहेको त्यो घमण्डता अकर्मण्यता त्यो तपाईँमा सबैभन्दा बढी जुन जीवनको सबैभन्दा असफलताको पोइन्ट हो, जो मङ्गल ग्रहले यस्तो खालको कुराहरूलाई लिन्छ। र यी दुईटा एक आपसमा विस्फोट हुनु, शक्ति सञ्चय हुनु, तपाईँसँग भएका कतिपय कुराहरू असमझदारीहरू हुन सक्छन्, तपाईँमा भएको कतिपय कुराहरू लोभ लालच ईर्ष्या घमण्डताहरू हुन सक्छन्, कोही द्वेषहरू हुन सक्छन्। त्यो कुराको तपाईँले गर्दा एकदम आफ्नो मनभित्र हृदयमा तपाईँले भारी भएर राखिरहनु भएको हुन्छ, जुन कुराहरू विस्फोट हुन सक्छन्। समय परिस्थिति अनुसार तपाईँ एकदम उग्र रूपहरू लिन सक्नुहुन्छ होइन। तपाईँ उग्र रूप लिइरहँदाखेरि तपाईँ यस्तो मान्छे रहनुहुन्छ कि तपाईँ आफूले अगाडि बढिरहँदाखेरि त्यो गलत छ कि सही छ भने तपाईँ ख्याल गर्नुहुन्न, तर अगाडि बढिरहेका कदमहरू सत्यता जस्तो खालको परिस्थिति योहरू चाहिँ रहन सक्छन्। हेर्दाखेरि सत्य लाग्न सक्छ, तर परिस्थितिमा केही कुराहरूमा तपाईँ कम्प्रोमाइजहरू गर्नुपर्ने, तपाईँ पनि कुनै कुनै ढङ्गबाट तपाईँ चुकिरहनु भएको परिस्थिति योग चाहिँ तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि रहने कारक ग्रह छ। त्यो भएको हुनाले तपाईँलाई ऋणहरू लाग्न सक्छ, केही रोग व्याधिहरू र समस्याहरू तपाईँलाई आउनेवाला छ, शत्रुहरू धेरै हाबी हुनेवाला छन्, तर तपाईँसँग अगाडि आउनेवाला छैनन्। तपाईँसँग अलिक परिस्थितिसँग भन्दा परबाट तपाईँको शत्रुहरू स्वाभाविक रूपबाट वृद्धि भएर जानेवाला छ।
आफूभन्दा साना मान्छेहरूसँग तपाईँको डिस्कस बहसहरूको योगहरू भने प्रबल रूपबाट बन्दै जान सक्ने समय परिस्थिति तपाईँको लागि बनिएको कुराहरू छ। यो मंगल ग्रहले आफू बसेको ठाउँबाट चौथो चङ्गो दृष्टि एउटा यो स्थानमा, अर्को सातौँ चङ्गो दृष्टि शनिलाई देखेको छ जहाँ विस्फोट योग बनेको छन्, यी दुईटा कनेक्सनले योग गर्दाखेरि अर्को यसको आठौँ चङ्गो दृष्टि सातौँ स्थानमा छ। यसको दृष्टि सबैभन्दा बढी मंगल ग्रहको र शनि ग्रहको दृष्टि हानिकारक रहन्छन्। शनि ग्रहको दृष्टि आफू बसेको ठाउँबाट तेस्रो चङ्गो दृष्टि अष्टम स्थानमा, सातौँ चङ्गो दृष्टि मङ्गललाई जहाँ विस्फोटक योग बन्यो, अर्को यसको दशौँ चङ्गो दृष्टि तेस्रो पराक्रम स्थानमा छ जहाँ पराक्रम स्थानमा अलिअलि मंगल ग्रहको दृष्टि रहनु, शनि ग्रहको दृष्टि रहनु भनेको दाजुभाइको सर्कलबाट तपाईँ सावधानी भने पक्कै रहनुपर्ने हुन्छ। यो दाजुभाइको स्थानबाट सावधान रहनुपर्ने, दाजुहरू अग्रजहरूबाट दाजुहरूको कतिपय कुराहरू तपाईँलाई फसाउन सक्ने, दाजुहरूबाट केही न केही विषयवस्तुमा तपाईँले असमझदारी रहन सक्ने, तपाईँले जुन प्रकारको कर्म गरिदिनुहुन्थ्यो नि, जुन प्रकारको एउटा जिम्मेवारी पुरा गरिदिनु भयो त्यति नै जिम्मेवारी भने जीवनमा प्राप्त नहुन सक्ने योगहरू पनि तपाईँको लागि रहिरहेको कुराहरू छ। सूचनाका कुराहरू कतिपय कुरा तपाईँले जति सूचनाहरू लिनुहुन्छ नि त्यो तपाईँलाई के कुराहरूमा भने अभावहरू खड्किन सक्छ, किनकि यो सूचनासँग नेटवर्किङसँग जोडिएको स्थान हो अनि तपाईँले यो श्रवणसँग शक्तिसँग जोडिएको स्थान भयो। कान सम्बन्धीको समस्या तपाईँलाई बढ्न सक्छ, छातीहरू जुन घाँटीको श्वास प्रश्वाससँग सम्बन्धित समस्या बढ्न सक्छ, यो कुराको स्वास्थ्य सम्बन्धी समस्या तपाईँलाई आउन सक्छ होइन। र तपाईँ कुनै कुनै ढङ्गबाट यी कुरामा तपाईँलाई सूचनाहरूमा गलत प्रकारको इन्फर्मेसन रहनु होइन, भाइहरूसँग दाजुहरूसँग गलत समस्याहरू रहन सक्नु, केही प्रपर्टी सम्पत्तिहरूमा विवाद आउन सक्नु, यो पनि रहन सक्छ। यसको दृष्टि एउटा आठौँ स्थानमा छ, आठौँ स्थानमा रहँदाखेरि तपाईँलाई शरीरको राइट भागमा पनि समस्या, लेफ्ट भागमा पनि समस्याहरू योहरू रहन्छ। किनभने त लेफ्ट भागमा मंगल ग्रह छ, लेफ्ट भागमा शनि ग्रहको प्रभाव पनि छ होइन, राइट भागमा फेरि जुन शनि ग्रहको पनि प्रभाव छ। त्यो हो भने तपाईँको राइट र लेफ्ट दुवै भागमा शरीरको जुन समय परिस्थिति अनुसारबाट तपाईँको काम कर्म कसरी अगाडि बढाउनुहुन्छ त्यो अनुसारको समस्याहरू तपाईँलाई पर्न सक्ने योगहरू पनि तपाईँ तुला राशिको लागि पक्का पक्कै ग्रह गोचरले बनाएको परिस्थिति छ। भनेपछि तपाईँले यो महिना परिस्थितिमा तपाईँको आफ्नो लग्न के हो त्यो अनुसारको तपाईँको यो फलहरू अझ बढी निर्धारित रहने गर्दछ। तुला राशिमा शनि ग्रहको फल राम्रो रहे तापनि तर शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने, तर ऋणहरू लाग्न सक्ने, हेल्थ सम्बन्धी इस्युहरू बनिन सक्ने होइन, कतिपय कुराहरूमा यो समस्याहरू यसले पार्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन्। मावलीहरूसँग सम्बन्धित कुरामा ध्यान दिनुपर्छ। फुपूको कुरामा पनि तपाईँले दिदीबहिनीहरू फुपूको जोडिएको भागमा पनि तपाईँले विचार गर्नुपर्ने पछि कुराहरू छन्। कतिपय समस्याहरू तपाईँलाई भनेको छन्। खाइरहेको जागिरहरू कतिपय कुराहरू पेसा व्यवसायहरू स्थानमा तपाईँलाई चेन्ज गर्न सक्ने, कुनै पनि ठाउँहरू छोडिन सक्ने खालको योग छन् यो बेलामा। लामो समय कतिपय कुराहरू तपाईँ एउटा रमाइलो आनन्द जुन ऊर्जासँग तपाईँ अगाडि बढिरहनु भएको हुन्छ, समस्याहरू दुःख सुख सङ्घर्षका बावजुद पनि तपाईँले जुन प्रकारको सामना गरेर अगाडि बढ्नु भएको छ त्यो कुरामा तपाईँले के कुरामा भने यसले दरार ल्याउनुहुन्छ, डिट्याचमेन्ट बनाउँछन्। यसको यस्तो खालको परिस्थिति हो भने तपाईँलाई बनाउन सक्ने खालको योग छन्। तपाईँ आफ्नो जन्मपत्रिकामा चाहिँ कुन लग्नहरू छ, कुन लग्नमा तुला राशि भएका प्रिय महानुभाव तपाईँ कुन लग्नसँग यस्तो खालको योग बनेको छ त्यो अनुसारकोमा भर पर्ने गर्दछ। तपाईँ जुन कुराले गर्दाखेरि तपाईँको लागि केही समस्याहरू कस्तो खालको पर्छ, यो शनि मङ्गलको विस्फोट योगले कस्तो फल प्राप्त गर्नुहुनेछ, यिनीहरूले तपाईँलाई रिस कम उठ्छ, यस्तो खालको परिस्थितिमा एकाएक तपाईँलाई रिसहरू बढी वृद्धि भएर जानेवाला छ। यो परिस्थितिमा तपाईँ यात्रा गर्दाखेरि तपाईँ सावधानी रहनुपर्नेछ। आफ्नो इष्ट देवता आफ्नो कुलदेवतालाई प्रार्थना गरेर होइन, आफ्नो कुलदेवता र इष्ट देवतालाई उच्च आफ्नो शिरोपर राखेर तपाईँले आफ्नो यात्राहरू काम कार्य गर्ने पनि गन्तव्यमा बढाउँदाखेरि तपाईँलाई राम्रो रहनेवाला छ। यो परिस्थितिमा तपाईँले सकभर कालो कपडा, बढी धेरै रातो कपडा धारण नगरिकन अगाडि बढ्नुहोस्। आफ्नो कुलदेवतालाई इष्ट देवतालाई तपाईँले एकदम धेरै मनैदेखि हृदयदेखि भक्तिभावसँग तपाईँ प्रार्थना गर्दै अगाडि बढ्नुहोस्। तपाईँको लागि केही कामहरू यो बावजुदमा पनि तपाईँलाई सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। यस्तै कुराहरू जान्नलाई भने तपाईँले मलाई चिना टिप्पणीहरू देखाउनको लागि भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुन्छ, जहाँ अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा ज्योतिषीय सेवा तपाईँलाई प्रत्यक्ष तरिकाले दिन सक्ने सेवा चाहिँ भने असमर्थ छु, जुन सेवामा मैले तपाईँलाई चिना टिप्पणीहरू हेर्न सक्दिनँ। अरू दिनहरूमा समय परिस्थिति अनुसारबाट सेवा दिने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल ओजेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।